नमस्ते, म प्रवासी काजी। म मेरा दुईवटा गजल वाचन गरेर सुनाउन गइरहेको छु। देख्दै नदेखेका ईश्वरले हामीलाई के दिन्छन्, मठ मन्दिरहरूमा जम्मै स्थिर मूर्ति भेटिन्छन्। सन्तानको कर्तव्य आमाबालाई पीडा दिनु हो, सन्तानको कर्तव्य आमाबालाई पीडा दिनु हो, किन व्यर्थै आमाबा सन्तानको चिन्ता लिन्छन्। मठ मन्दिरहरूमा जम्मै स्थिर मूर्ति भेटिन्छन्। के कस्तो उपदेश दिउँ म पौरख गर्नेहरूलाई, के कस्तो उपदेश दिउँ म पौरख गर्नेहरूलाई, जो बिहान दुध बेचेर साँझमा मदिरा किन्छन्। मठ मन्दिरहरूमा जम्मै स्थिर मूर्ति भेटिन्छन्। दिनहुँ गोबर सोहोर्छन्, घाँस काट्छन् आमाबा, स्कुल जाने छोराछोरी भने कुकुरका सोकिन्छन्। मठ मन्दिरहरूमा जम्मै स्थिर मूर्ति भेटिन्छन्। गजलको अन्तिम शेर, मेरो विचारमा कातर तिनलाई भन्नुपर्छ, जो सुखमा मातिन्छन् र दुःखमा आत्तिन्छन्। देख्दै नदेखेका ईश्वरले हामीलाई के दिन्छन्, मठ मन्दिरहरूमा जम्मै स्थिर मूर्ति भेटिन्छन्। पुराना याद बिर्सिन अझै समय लाग्छ, लिएको फिर्ता दिन अझै समय लाग्छ। पुराना याद बिर्सिन अझै समय लाग्छ, लिएको फिर्ता दिन अझै समय लाग्छ। सुनसान मध्यराती छ घडी हेर्नुहोस्, सुनसान मध्यराती छ घडी हेर्नुहोस्, मान्छेहरू बिउजिन अझै समय लाग्छ, लिएको फिर्ता दिन अझै समय लाग्छ। हामी जनता चुनाव ताका बिग्रेका हौँ, हामी जनता चुनाव ताका बिग्रेका हौँ, नेताहरू सुर्दिन अझै समय लाग्छ, लिएको फिर्ता दिन अझै समय लाग्छ। भयानक गति लिँदैछ भर्खर हावाले, भयानक गति लिँदैछ भर्खर हावाले, हाँगा भाँचिन अझै समय लाग्छ, लिएको फिर्ता दिन अझै समय लाग्छ। गजलको अन्तिम शेर, साउ घरमा केही रकम र लत्ता पठाएको छु, घरमा केही रकम र लत्ता पठाएको छु, साउको ऋण सकिन अझै समय लाग्छ, पुराना याद बिर्सिन अझै समय लाग्छ, लिएको फिर्ता दिन अझै समय लाग्छ। एउटा मुक्तक पनि सुनाउन चाहन्छु। अलिकति साँझमा स्वाभाविक पिउनुपर्छ, अलिकति साँझमा स्वाभाविक पिउनुपर्छ, ढल्नु हुँदैन शरीरमा लाग्ने ठिक पिउनुपर्छ, ढल्नु हुँदैन शरीरमा लाग्ने ठिक पिउनुपर्छ। मात्रा अनुसार त भिटामिन पिउनु होला महाशय, यो दारू हो यसलाई अधिक पिउनुपर्छ, यो दारू हो यसलाई अधिक पिउनुपर्छ।